हजुर, अब प्रशिक्षक चाहिँ अब दसैँपछि चाहिँ अब तिन दिन भयो। अब ट्रेनिङ चाहिँ अब भइरहेको के अरे, अब मेडल चाहिँ अब होइन प्राप्त गर्ने कोसिस चाहिँ गरिन्छ के अरे, अब हेरौँ।
एउटा निकै नै महत्त्वपूर्ण, एउटा निकै नै चर्चित प्रतियोगिता टाइगर कप जस्तो खेलमा गण्डकी प्रदेशलाई एउटा उपाधि दिलाउनको लागि महत्त्वपूर्ण भूमिका नि खेल्नुभएको थियो। त्यस्तै गरेर बेस्ट प्लेयरको दावेदार पनि हुनुभएको थियो। अबको यो गेममा, अबको यो खेलमा घनश्याम चौधरीको खेल कस्तो देख्न पाउँछ होला?
हजुर, अब अहिले चाहिँ अब पहिला जस्तो चाहिँ अब ट्रेनिङ चाहिँ अहिले चाहिँ दसैँले गर्दा चाहिँ अहिले खासै पहिला जस्तो चाहिँ ट्रेनिङ बस्न चाहिँ भ्याइएको छैन अहिले। जे होस् अब ट्रेनिङ चाहिँ गरिरहेको, अब जे होस् अब आफ्नो चाहिँ सक्दो बेस्ट दिने प्रयास चाहिँ गर्छु।
टिमसँगको कोअर्डिनेसन कस्तो रहन्छ होला? यो अघिल्लोको तुलनामा अझै सुधारात्मक हुन्छ या कस्तो देख्नु भएको छ?
अब पहिला त्यो टाइगर कपमा चाहिँ अब एउटा चाहिँ क्विक पोजिसनमा चाहिँ एउटा यम क्षेत्री भाइ हुनुहुन्थ्यो। अब त्यति बेला चाहिँ मिडल ब्लकर भन्ने चाहिँ एकदम राम्रो थियो। अहिले चाहिँ अब नयाँ भाइहरू छन्, अब हेरौँ अब बेस्ट हुन्छ जस्तो लागिरहेको।
हस्, यहाँलाई समय र सम्मतिको लागि धन्यवाद।
धन्यवाद।